लागि झापामा मात्र नभएर यो तराई क्षेत्रमै पहिलो स्याउ खेती हुनुपर्छ।
हजुर, झन्डै लगभग 10,000 जतिले चाहिँ आएर हेरिसक्नुभयो।
ए, यहाँनिर त्यत्रो मान्छेहरू आइसक्नुभयो।
त्यत्रो मान्छेहरू आएर चाहिँ।
त यहाँ अहिले स्याउ बारीमा हुनुहुँदो रहेछ। झापामा स्याउ पनि फल्न थालेछ। बडा अचम्म लाग्यो यो त हामीलाई। अचम्मको कुरो होइन यो?
होइन, अचम्म गर्दा हुने कुरो हो, अब खोजी गर्नुपर्छ। 1.5 वर्ष भयो।
1.5 वर्ष भयो है।
हजुर,
सानै बिरुवा ल्याएर रोप्नु भएको?
सानो बिरुवा ल्याएर रोपेको।
कहाँबाट ल्याउनु भएको थियो?
यो छोराले ल्याएको हो, यता यो थाइल्यान्ड कताबाट ल्याएको भएर चाहिँ जो भन्छ।
भनेपछि उहीँबाट ल्याएको हो कि?
अब हुँदै हुँदै कहाँबाट ल्यायो उहाँबाट। अब आउन चाहिँ हामीलाई नक्सलमा ल्याइदियो इन्डियामा।
कति? ए, इन्डिया। अहिले यहाँ कतिवटा बोट छन् स्याउका?
अहिले 200-250 बोट होला लगभग।
यहाँ 200-250 बोटहरू छन् है।
हजुर,
अहिले चाहिँ अब यो सिजन नभएर होला अलिकति उराठ लाग्दो पातहरू झरिरहेको छ।
यो रमाइलो हुन्थ्यो, झम्म पात हुन्थ्यो। अब अहिले सबै झर्ने सिजन भयो, पात झरो, कलम पनि काटिदिएको छ, त्यसले गर्दाखेरि त्यस्तो देखिएको हो। तर झम्म हुन्छ।
अनि रोपेको कति वर्षपछि फल्न थाल्दो रहेछ बुवा यो?
3 वर्ष पछाडि अरे फल्न चाहिँ फलो।
3 वर्षपछि।
अब पोहोर 1 वर्षैदेखि चाहिँ फलो, कोहीमा 8-10 दाना, केटाहरूले फोटो पनि खिचे, के के गरे। अनि फल्न चाहिँ अब त्यस्तै हिसाबले फल्दो रहेछ। तर नदिनु अरे फल्न 3 वर्षसम्म राम्रो चाहिँ भएर भन्दो रहेछन् त्यो यो उत्पादन गर्नेहरूले, बिरुवा उत्पादन गर्नेहरूले
ए, अब यस्तो गर्मी ठाउँमा पनि आखिर स्याउ फल्दो रहेछ नि त होइन?
स्याउ फल्दो रहेछ।
यो कसरी थाहा भयो बुवा तपाईँलाई यसरी गर्मी ठाउँमा पनि स्याउ लाउन सकिन्छ, फल्छ भन्ने कुरा?
होइन, यो एकजना बिमारी लिएर चाहिँ दिल्ली गएको थियो। अनि त्यो बहुत खोजी गर्छ, के गर्दा कस्तो हुन्छ भनेर। मेरो भान्जा बिमारी हुनुभयो र दिल्ली लिएर गएको थियो। अनि सबै कुरो त्यहाँ चाहिँ बुझ्यो, किसानहरूसँग त्यता आउँदै त्यहाँ जान्ने बुझ्नेसँग वातावरण यस्तो यस्तोमा हुने कुन कुन चिज छ भन्दाखेरि तपाईँको नेपालमा त हाम्रो 50-51 डिग्रीमा हुने स्याउहरू छ हुन्छ। त्यो स्याउ हामीले ल्याएर यसरी रोप्यौँ राजस्थानतिर, त्यहाँ त 50-51 डिग्री हुन्छ अरे नि त गर्मी। तपाईँहरूको त अब 45 बढीमा, 45भन्दा बढी हुँदैन, त्यो ठाउँमा त असाध्यै फल्छ, त्यो लानुहोस् यो भनेर भनेछन्। अनि त्यहाँबाट चाहिँ गएर हेराइ देखाइ, उसले पनि गएर हेरेर उहाँ गएर अनि बिरुवा माग गरेर ल्याएको हो यो। र अब चाहिँ मलाई नै आशा पलायो हुने रहेछ।
हुने रहेछ है।
यसलाई सयार सम्मार केही छैन, थपक्क रोकिदियो छोडिदियो। हेर्नु नि यहाँ गाईबस्तु बाँधेर यहाँ चौपट भयो, बिरुवा नि भाँचिदिए खाए, दुनियाँका आफ्ना त छैन, अब बाँझो छ बिरुवा छ, अनि मान्छे पाइँदैन। अब चाहिँ यसलाई राम्रो चाहिँ गोडमेल गरेर यसलाई मलजल गर्ने, राम्रोसँगले अब यसलाई निकाल्ने बिरुवा
कति जमिनमा लाउनु भएको छ बुवा यहाँ?
होला 10-12 कट्ठा जति।
ए, यो कुन जातको स्याउ भन्नुभयो?
यो चक्लेट अरे,
चक्लेट भनेपछि यो चक्लेटी स्याउ हो त, बजारमा पाइने सानो सानो हुन्छ।
चक्लेटी, हजुर हजुर, यत्रो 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 हुने रातो
कस्तो हुन्छ त, चाख्नु पनि भयो होला स्याउ?
होइन। त्यो सानैमा उ गरेको यत्रो यत्रो चिचिलाइमा खाएको मिठो छ, गुलियो त्यसमा पनि चाम्रो
सानैमा चाम्रो गुलियो मिठो छ।
गुलियो मिठो छ।
अब यहाँ झापामा यसरी स्याउ लाउने त तपाईँ नै पहिलो व्यक्ति हुनुहुन्छ कि?
हो हो, यहाँ छैन। झापाका त जिल्लाभरिका अन्य जिल्लाका पनि थुप्रै, झन्डै लगभग 10,000 जतिले चाहिँ आएर हेरिसक्नुभयो।
ए, यहाँनिर त्यत्रो मान्छेहरू आइसक्नुभयो।
त्यत्रो मान्छेहरू आएर चाहिँ 200-300को जत्था पो आउँछ हौ गाडी रिजर्भ गरेर। त्यसरी आएर नि हेर्नुभयो, कृषि फारमबाट नि हेर्नुभयो। हाम्रो यहाँ यो चन्द्रडाँगीपट्टि यता यो तरारा कृषि फारम, उहाँबाट नि आएर चाहिँ नि आएर हेरेर जानुभयो।
हजुर।
आउने मानिसहरूले चाहिँ के भन्नुहुन्छ यहाँ?
ठिक छ, राम्रो छ, यसलाई हामी पनि सहयोग गर्छौँ भन्नुभएको छ कृषि फारमबाट पनि।
उहाँहरूले पनि अब अरू जो हेर्न दर्शकहरू आउनुभयो नि यहाँनिर हेर्नको लागि, उहाँहरूले पनि आफू पनि गर्ने जस्तो कुरा गर्नुहुन्छ?
हजुर हजुर हजुर, म एकदम पैसा राख्नुहोस्, हामीलाई बिरुवा ल्याइदिनुहोस् भनेर चाहिँ भन्नुभयो। अनि हामीले भन्यौँ अब सिजन छैन, सिजन बेगर अहिले पैसा लिनु हुँदैन, पैसा लियो मगाइदिइहाल्यो बिरुवा, त्यस हिसाबले त्यसलाई गर्नुपर्छ। फागुनतिर हुन्छ त्यसको सिजन, अनि त्यो बेला चाहिँ अब कति रोप्ने के गर्ने तपाईँहरूले एस्टिमेट गरेर चाहिँ आफ्नो माटो तयारी पार्नु, डोब खनेर मलजल गरिराख्नु भनेर यस्तै भन्यौँ। थुप्रो छ माग, धेरै गर्मी ठाउँ हो नि त राजस्थान, त्यहाँ स्याउ देखियो।
थुप्रै।
अब यहाँ कहिले फल्छ स्याउ?
अब यहाँ सुरु भयो, यी फुल्न थाल्यो,
फुली पनि रहेको छ, हामी देख्न सक्छौँ।
यी फुल्न थाल्यो।
पोहोर फलो तर फल्न चाहिँ नदिनु भन्दो रहेछ 3 वर्षसम्म, पातलो पातलो राखिदिनु भनेर भनेको छ।
फल्न।
जस्तै हामीले यहाँ स्याउ फलेको हेर्न चाहिँ अब कुन महिनामा आउँदा ठिक हुन्छ?
अब आउँदाखेरि यो चैत महिनातिर
चैतमा आउँदाखेरि हामीले दाना हेर्न पाइयो
पाउनुहुन्छ, चैत वैशाखमा आउँदाखेरि।
अनि स्वाद लिन पाइयो है।
हजुर हजुर
अब यहाँ चाहिँ बुवा के लाग्छ तपाईँले, अब जमिन यतिका जमिन 10-12 कट्ठा होइन ओगटेको छ स्याउका बिरुवाहरूले, अब स्याउ नलाएर अरू नै खेती केही लाउनुको फाइदा देख्नुभयो कि तपाईँले स्याउ लाउन फाइदा?
हजुर हजुर हजुर। होइन, स्याउ लाउनै फाइदा भयो नि। यो त अब नौलो भयो नि त। अब यो यस्तो गर्मी ठाउँमा अब जुम्लामा माथि उसमा चाहिँ फल्ने स्याउ अब हामीले यहाँ तराईमा नै फलायौँ भने त यो त एउटा नयाँ रेकर्डै हो नि त। यहाँ तराईमा फलेको कहीँ छैन नि।
छैन।
त्यसो हुनाले चाहिँ नि मलाई यो यति जग्गा बाँझो बसेर केही छैन, यो प्रदर्शनीकै लागि जस्तो पनि भयो, त्यही भएर चाहिँ खुसी लागिरहेछ।
अलिकति नयाँ चिज हो, नौलो चिज हो होइन, यसरी तराई क्षेत्रको लागि झापामा मात्र नभएर यो तराई क्षेत्रमै पहिलो स्याउ खेती हुनुपर्छ मलाई लाग्छ।
हजुर हजुर हजुर, यो छैन यो तराईमा कहीँ पनि छैन।
काहीँ पनि छैन। अब यस्तो यो नयाँ नौलो चिजहरूलाई चाहिँ के छ यहाँ स्थानीय सरकारबाट, कृषि फर्म अथवा भनौँ नगरपालिकाहरूबाट केही सरसहयोग अथवा केही छ?
यहाँ हामीले केही गरेका छैनौँ, आएर चाहिँ हेरेँ, अनि यहाँ अलिकति केही हामी सहयोग गर्छौँ बार घेरालाई भनेर भनेका छन् अहिले छोरासँग। अब यो त्यति चासो दिएर गर्ने हाम्रो होइन नि त। हाम्रो यहाँ कृषिलाई पिछडिएकोलाई त्यो गरौँ, उठाउँ, त्यसलाई अघि बढाउँ भन्ने चाहिँ छैन यो देशमा, कोही जन्मिएन त्यस्तो चाहिँ। अनि अब त्यो मर्ने मरेकै छ, थिचिएकै छ, त्यस्तो छ। तर हामी पनि एकचोटि पहल गर्छौँ घेराबारा यहाँ केही चाहिने जो अब यसलाई अब सहयोग गरिदियो हुन्थ्यो। अरू हामी यहाँ विस्तृत अलिक बढी जग्गामा पनि हामी लाउँथ्यौँ भन्ने छ आशय।
जस्तो अब बुवा धेरै युवाहरू चाहिँ होइन वैदेशिक रोजगारीका लागि खाडी मुलुक एकदम तातो घाममा जान बाध्य छन् होइन, नेपालमा केही पनि छैन, केही हुँदैन भनेर।
हजुर,
भनेपछि त बाहिर जानुको विकल्प यो पनि त एउटा हो नि त होइन जमिनमा।
यो पनि हो, यो पनि हो।
अहिले हजारौँ हेक्टर जमिनहरू त्यत्तिकै छन्, केही गर्ने मान्छे नभएर
नभएर बाँझा बसिराखेका छन्, धानै रोप्दैनन् मान्छे पाइँदैन, गइ गए विदेशमा।
पाइँदैन हो।
अब हामी बुढाबुढीले के गर्नु? यस्तो स्थितिमा चाहिँ नि यो भए त अब यसलाई धेरै त्यो धानलाई यस्तो त गर्नु परेन नि त। फेरि यसलाई पानी पनि धेरै चाहिँदो रहेछ। 15 दिन महिना दिनमा अलिकति छ्यास्स अलिकति लगाइदियो भनेदेखि अब यो त धेरै सुक्खा ठाउँमा हुने चिज रहेछ कि, अनि त्यति पानी पनि आवश्यकता पर्दो रहेछ यो स्याउलाई चाहिँ।
ठाउँमा। भनेपछि अब जे होस् अलिकति जुन चाहिँ खेतहरू त्यति काममा आएको छैन, धानहरू लगाइएको छैन, बाली लगाएको छैन, त्यस्ता खेतहरूमा चाहिँ यो मजाले लाउन सकियो।
यो मजाले लाउन सकियो, अलिकति पाखो पखेरु जस्तो परेको त्यस्तो ठाउँमा दुई चारवटा बिरुवा, तर हुँदो नै रहेछ, यहाँ हुँदो रहेछ।
धेरै जस्तो बोट भयो।
अब छ
जे होस् योबाट फाइदा लिन सकिने रहेछ होइन त?
फाइदा लिन सकिन्छ।
लगाएको कति वर्षपछि चाहिँ यसबाट प्रतिफल आउन थाल्छ त बुवा?
3 वर्षपछि अरे, 3 वर्षदेखि चाहिँ सुरु हुन्छ अरे।
3 वर्षपछि फल लाग्न थाल्छ।
अहिले त 1.5 वर्ष मात्रै हुँदैछ।
1.5 वर्षमै पनि तर तपाईँले फलेर खान पाउनुभयो।
खाइयो, अलिअलि खाइयो थियो पनि। यहाँ यो बोटमा कुन चाहिँमा हो झप्प चाहिने 10-12 दाना बाक्लै फल्दो रहेछ थियो। फोटो खिचेर दुनियाँले लगे थियो, त्यो देखियो। अनि अलिक पातलो पातलो फलो, अनि केटाकेटी आउँछन्, हेर्ने आउँछन्, टिपे खाए। अब नखा भन्नु नि त बिरुवा के गर्नु त, अब यो सबै छाडा हुन्छ, बस्तु बाउ लिएर आउँछन्, खान्छन्, त्यस्तै हो।
ठिक छ बुवा, अब यो ठाउँलाई चाहिँ के भन्छ?
यो गौरादह नगरपालिका वडा नम्बर 2 हाँसकोरा।
हाँसखोरा।
हजुर,
यो हाँसखोरा कसरी नाम रहन गयो होला बुवा यो?
यो खोइ अघि हाँस थुप्रो पाल्थे अरे, अब गौरादह भन्छन्, त्यहाँ दह थियो अरे, अझै छ त्यो।
ए
यहाँ पनि हाँस पाल्थे अरे, ठुल्ठुलो हाँसको बथान हुन्थ्यो अरे। अनि त्यसबाट चाहिँ जो अब यहाँका आदिवासीहरूले हाँसको खोर हाँसको खोर भन्दा भन्दै हाँसखोरै नाम रहिगयो।
हाँसखोरा नाम रह्यो।
नगरपालिका पनि छ, उ यही हो।
ए ओके, ल ठिक छ। अब बुवा हामी अन्त्यतिर पनि छौँ होइन, यति बेला धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ।
हजुर
अब यो नयाँ नौलो काम भयो, तपाईँको कामलाई पनि मन पराउनु भयो धेरैले, राम्रो छ पनि भन्नुभयो नि, के भन्न चाहनुहुन्छ उहाँहरूलाई तपाईँ?
हजुर हजुर हजुर, उहाँहरूले हेरिदिनु भयो, प्रचार प्रसार गरिदिनु भयो, यसको बारेमा सबैले जानकारी पाउनुभयो। र अब आउने दिनहरूमा चाहिँ नि अब सबैले विचार गरौँ, हेरौँ, उहाँहरूलाई पनि लगाउन उत्सुकता जागोस् भन्ने यही भन्छु म।
यो मजाले लाउन सकिन्छ।
लाउन सकिन्छ। अब बिरुवाको लागि चाहिँ अब सम्पर्क गर्नुपर्छ, धेरै टाढा कुरो छ यो।